ल यता हेर्नु, कोही एकजना अर्को छैन फेरि। यो च्याप्टर पढेको होइन, च्याप्टर 1 थियो छागी सोगे आफ्नो परिचयको बारेमा। अनुनारा साराङ इम्निका भनेको थियो। ग्रामर के थियो यसमा? इम्निदा र इम्निका पढेको। यता हेर्ने, अब मोबाइल नहेर्नु, आज वाइफाई त्यसै पनि छैन, सकिए जस्तो छ पैसा खै के हो। हेर्नु, इम्निका भनेको के हो त? इम्निका है। सबभन्दा पहिला त उच्चारण याद गर्ने, ब प्लस न आयो भने is equal to यो बलाई के गर्ने त हामीले? म उच्चारण गर्ने होइन, इम्निका। अब यो भनेको के हो भने आदरार्थी भाषामा चाहिँ कुनै पनि नाउनहरूसँग जोडिएर चाहिँ प्रश्न गर्ने बेलामा चाहिँ के गरिन्छ त? प्रयोग गरिन्छ। जस्तो मानौँ सिम्पल एउटा कुरा, छेक। आज गर्मी बढेको छ, लाइट त बाल्नै पर्छ होइन। आज गर्मी भएर यो ढोका नखोलेर हिजो छुट्टी थियो नि त होइन, त्यही भएर यो ढोका नखोलेर आज क्लास पछि त्यो खोल्छु अनि हुन्छ। ल हेर्नु, एउटा नाउन के छ त? छेक। छेक भनेको किताब। अब किताब हो भनेर के गर्नु पर्छ हामीले चाहिँ? सोध्नु पर्यो, प्रश्न गर्नु पर्यो। भनेपछि के त? छेक अनि इम्निका के गर्यो त? यसरी चाहिँ प्रश्न गर्यो, किताब हो भन्न खोजेको। इङ्ग्लिसमा चाहिँ इज अगाडि आउँदा हुन्छ नि कहिले कहिले काहीँ is this pain भनेर होइन, यसरी आउँछ नि। अब भन्नु खोजेको के यो पेन हो भनेर सोधेको होइन त, अब त्यस्तै खालको हो कि यो पनि के त? छेक इम्निका किताब हो भनेर सोधेको छ। अब भन्नु पर्यो के त? ने अनि के भयो त? छेक इम्निदा। फेरि के हुन्छ? इम्निका भनेको प्रश्न गर्दा हुन्छ भने इम्निदा भनेको फेरि के हुन्छ त? उत्तर दिने बेलामा हुन्छ। हजुर, ने भनेको हजुर, किताब हो अथवा होइन, किताब होइन भन्न पनि पाइयो। बुझ्नुभयो? त्यस्तो अवस्थामा। अर्को उन्डनुन भनेको छ। उन्डनुन भनेको के थियो? उन्डनुन भनेको अब यो नाउन प्लस उन्डनुन आयो भने त्यसको अर्थ के हुन्छ त? चाहिँ। के हुन्छ? चाहिँ भन्ने अर्थ लाग्छ। जस्तो छ नन, म चाहिँ। अब नुन र उन भनेको त थाहा छ होइन, कन्सोनेन्ट एन्डिङ र भोवेल एन्डिङ, बुझ्नुभयो? कन्सोनेन्ट एन्डिङ यो जिरो भएको कन्सोनेन्ट एन्डिङमा, अनि अर्को के त? यो चाहिँ भोवेल एन्डिङमा। अब छमा चाहिँ के लाग्ने भयो त? नुन, छ नुन अनि फाबुल म गयो। के भयो त यो चाहिँ? म चाहिँ भनेको के भनेको? म चाहिँ, म चाहिँ भातलाई के गर्छु? खान्छु। ल यो त पहिला नि पढेको होइन, टेन्स पढ्दा नि। छ नुन फाबुल म गयो, म चाहिँ। उल्टो भनेको फेरि के हो त? लाई। म चाहिँ भातलाई खान्छु। अब कोरियनमा चाहिँ यसरी अनिवार्य रूपमा उन र नुन लगाएर उल्टो नुन लगाएर कुरा गर्नु पर्यो होइन, पार्टिकल चाहिँ सबै लगाएर नि वाक्य चाहिँ कम्प्लिट हुन्छ। अब यसलाई नमेटाइदियो भने के हो त? वाक्य चाहिँ कम्प्लिट भएन, मिलेन। तर चाहिँ नेपालीमा फेरि के छ भने नेपालीमा चाहिँ जुन यो चाहिँ छ, चाहिँ छ अथवा यो लाई छ, यो नलेख्दा पनि भयो। तर यहाँ चाहिँ फेरि अनिवार्य रूपमा के गर्नु पर्यो त? यहाँ चाहिँ अनिवार्य रूपमा लेख्नै पर्यो, यहाँ नुन हुनु पर्यो। अब म चाहिँ भातलाई खान्छु भन्दा नेपालीमा के भयो त? म भात खान्छु। तर उन र नुन भनेको पार्टिकल चाहिँ अर्थ के रहेछ त? चाहिँ। कुनै ठाउँमा अर्थ लाग्छ, कुनै ठाउँमा अर्थ लाग्दैन नेपालीमा चाहिँ। अर्को छ नारा इरुम भनेको छ। यो मैले अस्ति क्लासमा पनि भनेको थिएँ। अनिवार्य रूपमा चाहिँ के त? अभिहरू भनेको हामीले चाहिँ घोक्नै पर्छ कुनै पनि च्याप्टर पढ्ने बेला। सबभन्दा महत्त्वपूर्ण भनेको अभि, किनकि मिनिङ नै जानेन भने अगाडि पढेर काम छैन है। के छ अर्को? नारा इरुम भनेको छ, देशको नाम भयो। अर्को के छ? छिगप म्याङ भनेको छ, ओकुपेसन भनेको छ, के त? आफ्नो पेसाको नाम। छिगप भनेको पेसा, म्याङ भनेको के त? नाम। पेसा के हो, काम के गर्नुहुन्छ। अर्को नो मुनहुवा वा के त? छङ्गो भनेको छ। मुनहुवा भनेको संस्कृति, कल्चर भइहाल्यो, वा अथवा के छ? छङ्गो भनेको जानकारी। प्रत्येक च्याप्टरमा 60वटा च्याप्टर छ, प्रत्येक च्याप्टरमा छङ्गो मुनमा चाहिँ एउटा अनिवार्य रूपमा हालिदिएको हुन्छ। त्यसमा के हुन्छ भने कोरियामा चाहिँ जीवनयापन कस्तो छ होइन, रीतिरिवाज कस्तो छ, अथवा कोरियाको के त वातावरण कस्तो छ, एरिया कस्तो छ, क्षेत्रफल कस्तो छ, त्यसको बारेमा चाहिँ के हुन्छ त यसमा चाहिँ एउटा प्रत्येक च्याप्टरमा हालिदिएको हुन्छ। अर्को छ हाङ्गुक भनेको कोरिया, हाङ्गुक है। नियम थाहा छ। यसमा पनि के छ? न प्लस ग आयो भने is equal to यो जुन न छ त्यसलाई के उच्चारण गर्ने त? ङ होइन, हाङ्गुक, हानगुक नभएर हाङ्गुक। अब यसको नियम हेर्नु फेरि। अब यसको चाहिँ तिनवटा नियम लाग्छ।
सबभन्दा पहिला त के हुन्छ भने यो चाहिँ अगाडि आयो भने यो चाहिँ के हुन्छ त? उही अथवा वी भनेर हामीले चाहिँ पढिन्छ। जस्तै हेर्नु, यहाँ तल लेखेँ उइसा। के हो त यो? उइसा। उइसा नभएर उइसा है, सँगै अलिकति सँगै उच्चारण गर्ने, उइसा भन्दा नि उइसा। के भयो त यो? डक्टर हैन, डक्टर भन्ने भयो, बुझ्नुभयो? अब फेरि यो बिचमा आउँदाखेरि चाहिँ के त यसलाई चाहिँ कुनै कुनै ठाउँमा यदि फाछिमसँग जोडिएर आयो भने चाहिँ यसलाई ई मात्रै उच्चारण गरिन्छ। जस्तो के हुन्छ? फेनिजम, फेनिजम। अब यो भनेको के भयो त? अब फाछिममा आएको छ भने न र यो वी नभएर नसँग चाहिँ के मिसिन्छ त? ई मिसिन्छ। न र ई नि, फेनिजम। के हुन्छ त यो? आधा फ य अनि फेनिजम। फेनिजम भनेको 24 घन्टे खुल्ने पसल अथवा सुविधायुक्त पसल भन्न सकिन्छ। सानो सानो मार्ट जस्तो यो 24 घन्टे पसल, हाम्रो गाउँघरको किराना पसल जस्तो हैन, थोरै सामान सबै किन्न पाइयो। अब 10 किलो 20 किलो चामलको बोरा किन्छु भनेर पाइएन, तर आधी किलो 1 किलो चामल किन्न पाइयो, त्यस्तो अवस्थाको। अर्को चाहिँ यदि फेरि यो चाहिँ सब्जेक्ट प्लस नाउन, सब्जेक्ट नाउनसँग चाहिँ यदि यो चाहिँ वी आउँछ भने यसको उच्चारण त्यति बेला चाहिँ ए गरिन्छ, जति बेला यसको अर्थ को भन्ने लाग्छ है, त्यति बेला के गर्ने त्यसलाई? ए। अब हाङ्गुगे, अब यो चाहिँ हाङ्गुक वी हाङ्गुक ई नभएर के हुन्छ त? हाङ्गुगे है। कोरियाको इन्सा अभिवादन, एजल भनेको शिष्टाचार, कोरियाको के त अभिवादनको शिष्टाचारको बारेमा रहेछ यो चाहिँ के त छमुनमा अथवा छङ्गुमा यो च्याप्टरमा चाहिँ त्यसरी पढ्ने। जस्तै हेर्नु, यो उयोको बुझाएँ, राम अनि वी। अब वी नपढेर यसलाई के पढ्ने? ए, रामे उच्चारण गर्ने के त? रामे, किनकि यसको अर्थ को हो त? रामको भन्ने हो। रामको। यो पेन्सिल कसको हो? रामको हो। यो घर कसको हो? रामको हो। त्यसरी को भन्ने बेलामा चाहिँ यसलाई ए उच्चारण गर्ने। र तल हेर्नु, अनुनारा साराम इन्जी भनेको छ, नजी उन्जी इन्जी त अस्ति क्लासमा भनेको थिएन, छ हो होइन त्यसरी अवस्थामा प्रयोग गरिन्छ। कुन देशको मानिस हो के त मुतको सोधेर अनि थेदाप हाल्छु इत्ता। गोको बुझ्नुभएको छ? गो भनेको फेरि बिर्से हुन्छ। गो भनेको खुरीगो, के छ? खुरीगो। खुरीगो भनेको र अनि कुनै कुनै अवस्थामा साथै भन्ने पनि अर्थ लाग्छ खुरीगो। जस्तै हेर्नु, गोको प्रयोग कस्तो अवस्थामा गरिन्छ भने छनुन फाबुल मगयो खुरीगो सिजाङे खायो। अब अगाडि अनुल लेख्दा नि भयो। ल, आज म भात खान्छु अनि के गर्छु त? सिजाङे खायो, बजार जान्छु। अब यो खुरीगोको अर्थ के भयो त? अनि आज म भात खान्छु अनि त्यसपछि के गर्छु त? त्यसपछि अनि सिजाङे खायो बजार जान्छु। दुईटा वाक्य, यहाँ फुल स्टप छ नि त हैन, फुल स्टप छ। फुल स्टप पछि आयो भने चाहिँ खुरीगो लाग्छ र अनि भन्ने एउटा काम गर्छु अनि अर्को काम गर्छु, दुईटा क्रिया छ नि त त्यस्तो अवस्थामा, बुझ्नुभयो? अथवा म आज घर गएर पहिला के गर्छु? नुहाउँछु अनि के गर्छु? खाना खान्छु, बुझ्नुभयो? त्यस्तो अवस्थामा। तर यो दुईटा वाक्यलाई एउटैमा जोड्नु पर्यो भने फेरि नेपाली चाहिँ आफै बुझ्नु होला है, नेपाली लेखेन मैले। अब एउटै बनाउन पर्यो भने चाहिँ ओनुल छनुन फाबुल, अब मक्ताबाट के त यो गोको छोटकरी ल्याइदिने, मक्को उच्चारण के हुन्छ? मक्को, गो लगाइदिने के। यसको छोटकरी फर्म के हो त? गो। खान्छु अनि सिजाङे खायो, अनि के गर्छु त? खान्छु अनि बजार जान्छु। म भात खान्छु अनि बजार जान्छु। अहिले पनि अनि भन्ने नै अर्थ लाग्यो कि, तर अघि फुल स्टप थियो, अहिले फुल स्टप छैन, एउटै वाक्य बनाएको, बुझ्नुभयो? यसरी बुझ्नु यसलाई। के हो त? गो भनेको खुरीगोको छोटकरी, फुल स्टप पछि खुरीगो, फुल स्टप छैन भने गो। सोधेर अनि के के गर्न सकिन्छ त? सोध्न र थेदा फाल्छु इत्ता। थेदा भनेको जवाब, थाप भनेको पनि जवाब अथवा उत्तर लेख्नु। थेदा भनेको नि के हो त? यो चाहिँ उत्तर। यो बुक दिएको थिएँ हौ सबैलाई।
यसमा लेख्ने, यसमा। खै पेन्सिल? पेन्सिल छैन? पेन्सिल डेली लिएर आउने, बुक डेली लिएर आउने, यसमा लेख्ने। लाउनु न, यो चेन्ज गर्नु न, पुरानो बुक हो, उसमा यो लोगो भएको छ, यो गर्ने। यसमा लेखेको छैन? ल पेन्सिल निकाल्ने, लेखिहाल्ने। पेन्सिल दिनु कसैले? ल बुकमा लेख्ने है। किनकि अहिले मैले पढाउँछु अनि त्यो हराउँछ। बुकमा लेखेँ भने ठ्याक्कै यो च्याप्टरमा यो कुरा पढेको भनेर याद हुन्छ। एउटाले च्याप्टर 1 नै भेटाएको छैन फेरि। अगाडि होला नि त च्याप्टर 1 त। यो हो, अनि यहाँ भयो, यो हो। कहाँ छौँ हामी? अगाडि नै छौँ। यसैमा लेख्नु न। ल एउटा के लेख्नु? खुरिगो र गो एउटै हो, त्यो लेख्नु एउटा। अनि एउटा चाहिँ के लेख्नु त? थेदाप र यो थाप भनेको यो त एउटै हो, उत्तर। मुन्जे भनेको प्रश्न, मुन्जे भनेको प्रश्न, थेदाप र के त यो थाप भनेको उत्तर। भेटेन? पेज नम्बर कति हो? त्यो पेज नम्बर छैन त फेरि। यही हो, यहाँदेखि। ए त्यो बुझ्नुभयो? मिक्स भोवेल, मिक्स भोवेल गर्नु। आयो होइन? यो त यो पनि आयो। भोलि यसको यो के अरे मिनिङ नै याद गरेर आउनु। मिनिङ याद गरेर आउनु यसको। भोलि चाहिँ फाछेम पढाउँछु, नयाँ पढाउँछु। के चाहियो? इरेजर छैन? छ।
नै सर, मैले पेन्सिलहरू पनि बोकेको छैन।
ए पेन्सिल चाहिँ लिनु है, सजिलो हुन्छ। भयो? मेटाइदिउँ? हुन्छ। गो र खुरिगो भनेको के रहेछ त? र अनि। अर्को के छ यहाँ चाहिँ? छिगप भनेको छ, यो चाहिँ पेसा। छिगप भनेको त पेसा, छिगपी के त मोत, मोत भनेको के? इन्ची। के हो चाहिँ के त मुतको, फेरि के हो पेसा के हो सोधेर सोध्न र थेदाप हाल्छु इत्ता भनेको छ, जवाब दिन चाहिँ सकिन्छ। लसु इत्ता त पढेको होइन अस्ति? आयो हजुरलाई आउँछ लसु इत्ता? यो ग्रामर आउँछ? आउँछ कि नै? अलिअलि आउँछ। अस्ति पढाएको पुरै, अस्ति हजुर आउनु भएन। हेर्नु के छ? ल उल सु इत्ता है, इत्ता। अब यो भनेको क्यान, इङ्ग्लिसमा भन्नुपर्दा के त can, I can do it भनिदिन्छ नि, त्यस्तो खालकोमा मैले कुनै पनि काम चाहिँ गर्न सक्छु, मसँग त्यो सिप अथवा क्षमता छ भने के लागि लगाइन्छ त? लसु इत्ता, लसु अप्ता। यो दुईटा मध्येमा एउटा लगाउने, यो त फाछेम थाहा छ होइन, कन्सोनेन्ट एन्डिङ र भोवेल एन्डिङ हेरेर लगाइने। अब के छ? लसु इत्ता, सु अनि इत्ता, इत्ता भनेको छ, के त गर्न सक्छु होइन, कुनै पनि काम चाहिँ गर्न सक्नु अथवा सक्छु भनेर भन्दाखेरि चाहिँ के त लसु इत्ताको प्रयोग गरिन्छ। छनुन योरी हाल्सु इसयो, इसयो इसुम्निदा जसरी बनाउँदा नि भयो। म खाना पकाउन सक्छु, मैले जानेको छु कि त्यो काम चाहिँ मैले सक्छु, मैले खाना बनाउन के गर्छु त सक्छु। मैले छेगा, ए छनुन भएछ म चाहिँ। अब छेगा भनेको छ मैले उन्जन, अब हादाबाट के भयो त हाल, ल यसैको मुनि आयो उन्जन हाल, अनि यतापट्टि उन्जन हाल्छु इसयो। मैले के गर्न सक्छु? गाडी चलाउन सक्छु होइन, मैले कोरियन भाषा पढाउन सक्छु। त्यस्तो अवस्थामा के भयो त? यो चाहिँ लसु इत्ताको प्रयोग गरिन्छ, कुनै पनि काम चाहिँ मैले गर्न सक्छु भनेर भन्ने बेलामा।
फेरि यसैको अर्को फान्देमाल के हुन्छ त? अप्ता भन्ने हुन्छ। ल उल्सु अप्ता। यो भनेको कुनै पनि काम चाहिँ गर्न नसक्नु भन्न खोजेको कुनै पनि मैले त्यो चाहिँ सिप अथवा क्षमता चाहिँ नहुनु। यसमा चाहिँ सिप क्षमता हुनु के को लागि? काम गर्नको लागि। काम गर्ने सिप अथवा क्षमता हुनु, मैले सक्छु भनेर भन्दा यसमा फेरि त्यही कामको के त सिप नजान्नु, के सिप नहुनु भनेको नजान्नु होइन, सिप नहुनु अथवा नसक्नु, अथवा नसक्नु, कुनै पनि काम चाहिँ को मसँग सिप छैन अथवा नसक्नु, एउटा कारण सहित। अनुल फाप्पास आज व्यस्त भएको भएर चाहिँ के त योरी हाल्सु अप्सयो। के भयो? आज फापुदा भनेको त व्यस्त हुनु। अब आज चाहिँ के त यो चाहिँ व्यस्त भएको भएर खाना बनाउन चाहिँ के त मैले चाहिँ सक्दैन, बुझ्नुभयो? अनुल आज के भएको भएर, ज्वरो आएको भएर अथवा कुनै पानी परेको भएर स्कुल जान सक्दैन। फिगा वास हाक्योए खाल्सु अप्सयो। आज पानी परेको भएर के त विद्यालय जान सक्दैन। यस्तो अवस्थाको लाइनहरू बनाउँदै खै फोटो खिच्नु, फोटो खिच्नु, घर घर लेख्दा नि हुन्छ, सार्दा नि हुन्छ। बुझ्नुभयो? कुनै पनि काम चाहिँ के त मैले चाहिँ गर्न सक्छु अथवा सक्दैन। हजुर त लेख्नुपर्छ होइन, अस्ति पढेको यो नेपाली चाहिँ आफै बनाउने। ल अर्को हेर्नु, अभि भोकाबुलरी 1 भनेको छ, नारा इरुम भनेको छ कन्ट्रिज। के भयो? यो हाङ्गुक भयो, नेपाल भयो, थोङथिमुर भयो, लाओस छ, मङ्गोल छ, सजिलो छ यो त, Myanmar, Bangladesh, Vietnam, Sri Lanka, Uzbekistan, Indonesia, छुङ्गुक। एउटा यो चाहिँ अलिकति फरक छ, अरूको सबै चाहिँ नामै छ, आफ्नो देशैको नाम छ, अलिकति उच्चारण मात्र फरक हो। यसको चाहिँ चाइनाको के भन्नुभयो त छुङ्गुक, चाइना भनेको छुङ्गुक भन्ने भयो। अर्को के हुन्छ मिगुक भनेको फेरि अमेरिका भन्ने हुन्छ। त्यो कुनै कुनै दुईटा फरक छ, नत्र अरू त सबै सेम छ। अर्को इल्बोन भनेको जापान, त्यो पनि छैन यहाँ। कम्बोडिया भनेको छ, किर्गिस्तान, थेगुक, यो पनि फरक छ। थेगुक भनेको थाइल्यान्ड है, छुङ्गुक, थेगुक। अर्को छ यो चाहिँ फिलिपिन रहेछ, अरू पाकिस्तान त सेम नै छ। कतिवटा छ यहाँ चाहिँ? 16वटा होला, 16, 17, 18वटा रहेछ। लाओस थपियो। यो पहिला 16वटा कन्ट्री थियो भने अहिले 18वटा बनाएको छ, दुईवटा कन्ट्री थपेको छ। यो चाहिँ यिनीहरू कन्ट्रीको फ्ल्याग छ, अरू कन्ट्रीको फ्ल्याग किन छैन? जस्तो यहाँ चाहिँ के छैन, जापानको छैन, इन्डियाकै नक्सा छ, पाकिस्तानको छ, इन्डियाको छैन। किन छैन? किनभने यिनीहरू कन्ट्रीमा मात्रै इपिएस सिस्टम छ, बुझ्नुभयो? यति कन्ट्रीमा चाहिँ के छ त इपिएस सिस्टम चाहिँ छ, जुनबाट हामी इपिएसबाट के गर्न सकिन्छ त कोरिया जान चाहिँ सकिन्छ काम गर्नको लागि है। इन्डियामा चाहिँ छैन त्यो। अनु भनेको छ अनुकुन, साराम मान्छे भइहाल्यो, इरुम भनेको नाम, खुक्चक भनेको राष्ट्रियता, नुगु भनेको को। अब यो त जोडा मिलाउनु होला। ल इम्निका र इम्निदा भनेको छ, अघि भर्खर बुझाएँ। ल ध्यान दिनु के हो त यो इम्निका प्रश्न गर्दा इम्निदा भनेको उत्तर दिने बेलामा। छनुन के त युसुफु भनेको छ, युसुफ भनेको हो त व्यक्तिको नाम। छनुन के त युसुफु इम्निदा, म युसुफ हो। अर्को के छ, अर्को छ वाङमिन इम्निदा, वाङमिन हो भनेको छ। अनुनारा साराम इम्निका कुन देशको मानिस हो भनेर प्रश्न गरेको छ भने छनुन लाओस साराम इम्निदा, म चाहिँ के त लाओसको चाहिँ नागरिक हुँ अथवा मान्छे हुँ। पढेको नै पनि अस्ति हजुरले बुझ्नुभयो भने अमिषा, इम्निका भनेको कुनै पनि नाउनसँग जोडेर अथवा नामसँग जोडेर के गर्दा त्यो वस्तुलाई चाहिँ यस्तो फल्ना हो अथवा यस्तो कुरा हो भनेर भन्दाखेरि, यो पेन हो, यो बोर्ड हो, म राज हो भनेर प्रस्तुत गर्दा है भन्दाखेरि, र इम्निका भनेको त्यही कुरालाई सोद्धाखेरि। अब यसमा त आफ्नो नाम लेख्ने हो। आनिङ्गास आगुङ इम्निदा भनेको छ थोङथिमुरु सारा इम्निदा, उतापट्टि यस्तै बनाउने।
ल कन्भर्सेसन हेर्नु।
The Bluetooth device is ready to pair. The Bluetooth device is connected successfully.
안녕하세요. 아둥입니다.
ल ध्यान दिनु त, के भन्यो?
अनि 아궁입니다.
안녕하세요 उच्चारण गर्नु।
아궁.
안녕하세요 아궁입니다।
아궁.
동티모르 사람입니다.
동티모르 사람.
उच्चारण गर्ने, मलाई पो हेर्छु फेरि।
동티모르 모루 사람입니다.
थोङथिमुरु मोरु भनेको छ, थोङथिमुरु साराम। थोङथिमुरु भनेको यो चाहिँ पूर्वी के त टिमोर भनेको यो चाहिँ थोङ स फुकनाम होइन, पूर्व पश्चिम उत्तर दक्षिण त थाहा छैन। ल
안녕하세요. 마두입니다.
अब 안녕하세요 माधु इम्निदा भनेको छ। 안녕하세요 म को हो त? मधु हो। अर्को व्यक्तिले के भन्यो? म मधु हो भनेको छ, माधु हो।
어느 나라 사람입니까?
अब के सोध्यो? कुन देशको मानिस हो होइन, कुन देशको नागरिक हो भनेर त्यसरी सोध्यो।
네팔 사람입니다.
कहाँको रहेछ यो चाहिँ? नेपालको रहेछ होइन, मधु भनेको नेपालकै रहेछ, नेपाल सारामिन्दा नेपालको मानिस हो भनेको छ। फेरि सुन्नु।
안녕하세요. 아둥입니다. 동티모르 사람입니다. 안녕하세요. 마두입니다. 어느 나라 사람입니까? 네팔 사람입니다.
ल के छ आगुङ र के छ यो चाहिँ माधुको कुराकानी भइरहेछ। 안녕하세요 के छ यो चाहिँ आगुङ इम्निदा भनेको छ, आगुङ हो। थोङथिमुरु साराम इम्निदा भनेको छ, थोङथिमुरको के त मान्छे हो है, यो इस्ट भनेको छ नि पूर्वी टिमुरको मान्छे हो। अर्को फेरि सेकेन्ड पर्सनले के भन्छ माधुले चाहिँ 안녕하세요 माधु इम्निदा, को हो त? म चाहिँ माधु हो, खासमा मधु हो यो नाम चाहिँ नेपालीमा। अर्को छ आगुङ भनेको छ अनुनारा साराम इम्निका। आगुङले के भन्छ? कुन देशको मानिस हो होइन, कुन देशको नागरिक हो भनेको छ। माधुले के भन्छ? नेपाल साराम इम्निदा, नेपालको नागरिक हो, नेपाली नागरिक हो। अब इक्जाममा चाहिँ कसरी आउँछ यो? अब यो चाहिँ लेखेर आउँदैन, मात्र के हुन्छ त प्रश्न चाहिँ यसरी दिएको हुन्छ, एउटा प्रश्न चारवटा अप्सन चाहिँ दिएको हुन्छ, चारवटा मध्ये एउटा मिल्ने, तिनवटा नमिल्ने। जस्तो मानौँ मधु चाहिँ कुन देशको, माधु जुन छ कुन देशको मानिस हो भनेपछि चारवटा अप्सन, थोङथिमुर पनि हुन्छ, नेपाल पनि हुन्छ, दुईवटा त माथि कुराकानी गरेकै छ, त्यो बाहेक अब मिगुक छुङ्गुक कुनै दुईवटा देश ऱ्यान्डमली हालिदिन्छ। अब दुईवटा देश मात्रै रोज्नु पर्यो, माधु कुन देशको मानिस हो त? अनि अर्को आगुङ कहाँको? थोङथिमुर होइन। अब त्यसरी त्यसमा चाहिँ छान्नु पर्यो है, त्यसरी चाहिँ आउँछ। अब त्यही दुइटाको देश कुन हो भनेर सोधेको छ त्यसमा। ल अब चाहिँ यहाँदेखि नाच पढ्ने के छ? छेसीथेन भनेको यो प्रस्तुत गरिएको, लेख्नु यो शब्द छेसीथेन भनेको प्रस्तुत गरिएको, दिएको, व्याख्या गरिएको। फेहेन अभिव्यक्ति, फेहेन भनेको अभिव्यक्ति, उल भनेको लाई, ह्वार्यङ हाय, ह्वार्यङ हादा भनेको लेख्नु त प्रयोग गर्नु, ह्वार्यङ हादा दा देखिएन, रातै भएछ त, ह्वार्यङ हादा है ल देखियो, ह्वार्यङ हादा, सायङ हादा, इयोङ हादा सबै के हो त? प्रयोग गर्नु है। ह्वार्यङ हादा, सायङ हादा, इयोङ हादा प्रयोग गर्नु। अर्को के हुन्छ? सुदा पनि हुन्छ, सुदा पनि के गर्नु? प्रयोग गर्नु, लेख्नु, प्रयोग गर्नु, तितो हुनु, लगाउनु भन्ने अर्थ लाग्छ सुदा प्रयोग गर्नु। ए यहाँ हा भएछ, वा है, ह्वार्यङ हादा, ह्वार्यङ हादा, सायङ हादा, इयोङ हादा, सुदा, चारवटाको मिनिङ के हो त?
प्रयोग गर्नु। अब 활용하다 र यो चाहिँ 사용하다 भनेको कुनै पनि के छ वस्तुहरू, अब्जेक्टहरू, कुनै पनि के छ त्यस्तो खालको चाहिँ अभिव्यक्तिहरू प्रयोग गर्नु भन्ने हुन्छ भने 이용하다 भनेको के त सेवा सुविधाहरू है, सेवा सुविधाहरू प्रयोग गर्नु, जस्तो ब्याङ्क प्रयोग गर्नु भन्न खोजेको सार्वजनिक रूपमा सबैले ट्याक्सी प्रयोग गर्नु, यातायात साधन प्रयोग गर्नु होइन, त्यस्तो अवस्थामा लाग्छ। पछि गएर फेरि यसलाई डिटेलमा पढिन्छ। सुदा भनेको चस्मा, टोपी, टाउकोमा लाउने खालको कुराहरू, त्यस्तो खालको के छ वस्तुहरू के गर्नु त प्रयोग गर्नु। 활용하다, 사용하다, 이용하다, 수다 त्यसरी घोक्ने भयो। ल यता हेर्नु के छ यो चाहिँ फुङ र के छ यो चाहिँ बेथुनाम साराम इन्दिरा भनेर दुईटा शब्द चाहिँ दिएको छ। एउटा नाम हो, एउटा उसको नेसनालिटी, यो चाहिँ के त राष्ट्रियता। अर्को के छ यो चाहिँ थारिन्दु भनेको छ अनि श्रीलङ्का साराम भनेको छ है। के छ थारिन्दु भनेको कहाँको रहेछ त यो चाहिँ कहाँको रहेछ? श्रीलङ्काको रहेछ। अब हेर्नु गा र ना भनेको ए र बी जस्तै भयो, ए र बी जस्तै, एबी क ख भने जस्तै। अब गाले के भन्छ? नुगु इम्निका। नुगु भनेको देश, नारा भनेको देश। नुगु भनेको
को हो?
नुगु भनेको को, नुगु भनेको को, अनि इम्निका भनेको हो, को हो हैन, को हो अथवा को हुनुहुन्छ भनेर यसरी भनेको, को हुनुहुन्छ। नाले के भन्छ? को हो त त्यो? फोङ इम्निदा। को हो त? म चाहिँ फोङ हो। बुझ्नुभयो? हजुर को हो भनेर सोद्धा को हो त? शर्मिला हो हैन, अनिसा हो, अमिसा हो, सरला हो, त्यसरी भन्दाखेरि हैन। अर्को छ अनुनारा साराम इम्निका भनेको छ कुन देशको नागरिक हो हैन, मान्छे हो, नागरिक हो भनेको छ। बेथुनाम साराम इम्निदा कहाँको हो त? बेथुनामको मानिस हो। त्यस्तै अब यसमा चाहिँ दुईटा शब्द दिएको छ, यसरी चाहिँ बनाउनु पर्यो। अब माथिको सेम नै हुन्छ, नुगु इम्नी के छ इम्निका भनेर। अब यो फोङको ठाउँमा नाम के छ त? को हो यो? को हो त यो? थारिन्दु हैन, थारिन्दु अनि इम्निदा त्यहाँ छँदैछ, इम्निदा। ल फेरि अनुनारा साराम इम्निका भन्दा के भन्ने त? भेटनाम त हो त हैन नि त। भेटनामको सट्टामा कहाँ हो त यो चाहिँ? कहाँ हो? श्रीलङ्का, श्रीलङ्का भनेको यो चाहिँ श्रीलङ्का साराम इम्निदा, श्रीलङ्काको के त नागरिक चाहिँ हो। त्यसरी ल यो उच्चारण हेर्नु, यो के हो? आ अ ओ हैन, उच्चारण गर्नु त आउँछ हैन। आ अ ओ के छ? आ अ ओ, आगी अजे ओरी है। के छ? आगी, आगी भनेको बच्चा, उच्चारण के हुन्छ? आगी, उच्चारण त सिकाइराख्नु पर्दैन हैन। आगी, आगी भनेको बच्चा, अजे, अजे भनेको हिजो, ओरी, ओरी भनेको हामी, उरी भनेको हामी, यो उरी र उरी भनेको हामी हो, ओरी भनेको के हो त? हाँस, डक के लेख्नु, लेख्नु शब्द लेखे दुइटै सार्नु त, उरी र ओरी सार्नु।
1, 아, 어, 오, 이, 아기, 어제, 오리.
आ, ल उच्चारण गर्ने
आ आ
सँगसँगै सँगै फर्स्टबाट आबाट।
फर्स्टबाट? आ अ ओ आगी आगी।
कता?
आगी। अझे ओरी ओरी।
ओरी। ल यति हो है, सजिलै छ। ल यो चाहिँ हिजो भनेको थिएँ अनिवार्य रूपमा याद गरेर आउनु भनेर। अघि के छ यो चाहिँ छिगम्याङ भनेको छ पेसाको के त नामहरू, पेसा के के छ यहाँ चाहिँ? हाक्सेङ, हाक्सेङ भनेको विद्यार्थी होइन, हाक्सेङ विद्यार्थी। सन्सेङनिम टिचर होइन, सन्सेङनिम भनेको के त टिचर। सन्सेङ भनेको टिचर हो खासमा, सन्सेङ भनेको टिचर, निम भनेको ज्यू भनेको यो चाहिँ, बुझ्नुभयो? शिक्षक ज्यू भनेर त्यसरी अलिकति रिस्पेक्ट फर्ममा बनाएको यो चाहिँ। सन्सेङनिम भनेको के हो त टिचर। अर्को के हुन्छ? ख्योसा पनि लेख्नु त, ख्योसा भनेको पनि टिचर। 선생님, 교사, टिचर। अरू पनि हुन्छ दुई चारवटा, सँगसँगै लेखाउँदै अहिले दुईटा याद गर्नु, ख्योसा, 선생님, टिचर। अर्को छ होइसा। होइसा भनेको कम्पनी। होइसा भनेको कम्पनी। होइसा भनेको कम्पनी, वन भनेको स्टाफ, कम्पनीको स्टाफ है, बुझ्नुभयो? कम्पनीमा काम गर्ने व्यक्ति, कम्पनीको स्टाफ। खुल्लो, अब यसमा हेर्नु, न प्लस ल अथवा ल प्लस ल आयो भने दुइटालाई के हुन्छ? यसलाई पनि ल, यसलाई पनि ल उच्चारण गर्ने। ध्यान दिनु, नियम लेख्नु, यो सबभन्दा माथि बुकमै लेख्नु। ल को प्लस ल आए पनि ल नै उच्चारण गर्ने, हैन? अब न को प्लस ल आयो भने पनि त्यसलाई पनि के त, माथिको रलाई पनि ल नै उच्चारण गर्ने, दुइटैलाई ल ल है। जस्तो यो चाहिँ उच्चारण के हुन्छ? ख अनि खुल, खुल लो जा है, खुल्लो जा। खुल्लो जा भनेको कामदार, श्रमिक, श्रमिक अथवा के त कामदार भनेको यो चाहिँ लेबर, कामदार, बुझ्नुभयो? अब ल प्लस ल भनेको कस्तो त? पाल्ली। पाल्ली भनेको छिटो, पाल्ली पाल्ली, यिनीहरू पाल्ली पाल्ली हेजी काम के त छिटो छिटो गर, त्यसरी भन्दाखेरि के दुइटैलाई उच्चारण के हुन्छ त? ल को लगत्तै ल आउँदा नि दुइटैलाई ल उच्चारण गर्ने। पाल्ली, खासमा हामीले सुरुमा नियम पढ्दा त तल आउँदा ल, माथि आउँदा र भनेर पढेको नि त, तर लगत्तै आउँदा दुइटैलाई
ल।
ल, पाल्ली। यो
ल।
उच्चारण
खुल्लो।
अमिषा उच्चारण के हुन्छ? खुल्लो जा है। अब खुन लो जा नभएर के भयो त? यो चाहिँ खुल्लो जा, श्रमिक। अब यो चाहिँ खेङछालगन, खेङछालगन भनेको प्रहरी, के त यो चाहिँ पुलिस अफिसर भनेको। लेख्नु त यो चाहिँ खेङछाल, खेङछाल भनेको प्रहरी है, प्रहरी। खेङछालगन भनेको के भयो त? यो चाहिँ प्रहरी, पुलिस अफिसर भनौँ न, प्रहरी निरीक्षक अथवा के त पुलिस अफिसर। सोबाङगन भनेको छ, यो भनेको फायर फाइटर है, दमकलमा काम गर्ने मान्छे होइन, आगो निभाउने व्यक्ति। अर्को छ खोङमुवन भनेको छ, यो चाहिँ यो भनेको के हो त? खोङमु भनेको सरकारी, खोङमुवन भनेको सरकारी कर्मचारी, लेख्नु सरकारी कर्मचारी। अरूको त सबै केही न केही सिम्बल छ होइन, सिम्बल छ। अब यो चाहिँ सरकारी कर्मचारी भनेको कसरी थाहा पाइयो त?
खै त्यो इस।
यहाँ होइन, यो त लेखेर आउँदैन नि त, यहाँ छ कि पिक्चर त यति मात्रै आउने हो नि त, पिक्चरमा यति पिक्चर। यहाँ हेर्नु, पहिला त यो 0 0 हुन्छ, 0 0 अथवा यो चाहिँ ट्रायङ्गल ट्रायङ्गल दिएको हुन्छ। पहिला यसलाई बुझ्नु पर्यो। जस्तो हामीले भनिन्छ नि ऱ्यान्डमली एबिसी कम्पनी, एबिसी कम्पनी कुनै पनि, यो भनेको ऱ्यान्डमली के कुनै पनि क ख ग भने जस्तो ऱ्यान्डमली के त एबिसी भने जस्तै। अब कोरियनमा चाहिँ बुकमा चाहिँ के हुन्छ, 0 0 हालेको हुन्छ अथवा ट्रायङ्गल ट्रायङ्गल भनेको ऱ्यान्डमली कुनै पनि ठाउँको। सिछङ लेख्नु त यो शब्द किन ढिलो, सिछङ, सिछङ भनेको लेख्नु त नगरपालिका।
नगरपालिका।
सिछङ भनेको नगरपालिका अगाडि उभिएर ढोक गरिरहेको छ भने चाहिँ सरकारी कर्मचारी भएन त, त्यसरी थाहा पाइयो के, बुझ्नुभयो नि? यो 0 0 भनेको के हो त? ऱ्यान्डमली एबिसी भनेको ओ, लेख्ने छिटो, त्यो पनि एबिसी भनेको कि कुनै कुनै ठाउँमा त्यसरी।
ट्राइङ्गल ट्राइङ्गल भनेको चाहिँ त्यो
नगरपालिका,
उसले छुट्याउनु पऱ्यो है।
सिटी हल अथवा नगरपालिका भनिन्छ। सिटी हल भन्दा नगरपालिका लेख्नु अझै सजिलो हुन्छ, सिटी हल अथवा नगरपालिका।
पिक्चरमा दियो भने यहाँ यसले छुट्याउनु पऱ्यो नि।
त्यसले छुट्याउनु पऱ्यो क्या, त्यसरी थाहा हुन्छ नि त। बुक खै बिर्सिने होइन, लिएर आउने हो, बुकमा लेख्ने, बुकमा लेख्ने। यहाँ लेखेर त कहाँ जान्छ जान्छ। पेन्सिल छ? यो त्यो होइन, त्यो होइन, त्यो बुक ल्याइदिनु है, अस्ति लगाएको यो वाला बुक चलाउनु।
किन सर?
एउटा हिँडेर बुक।
त्यो यहाँ पहिलाको बुक हो, यो मेरो बुक हो, मेरो बुक हो कि यो चाहिँ। कहाँ छौँ हामी? लेख्दै जाने त्यो छुटेको कुरा, पेन्सिल निकाल्ने। खै सोध्नु। तुगप्ता के हो? तुगप्ता ए तातो थादा हो, तातो थादा, थादा हुन्छ। स र ह आयो भने थ हुन्छ। स प्लस ह आयो भने, यदि फाछिममा स आएर लगत्तै ह आयो भने दुईटालाई थ उच्चारण गर्ने, तातु थादा। यो नियम पढाएको छैन नि त, होइन? हजुरले पढ्नुपर्छ होला। तातु थादा हुन्छ। पल्टाइ पल्टाइ हेरिरहेको छ, लेखेको? ल लेख्ने छिटो। पेन्सिल छ? सकेसम्म पेन्सिलले लेख्ने, यो पेनले लेख्दा इङ्क छोड्छ कि पछि पेपर पुरानो भएपछि। अर्को चाहिँ पानी खाने ल। ल अर्को छ यो छम्मन भनेको छ, छम्मन भनेको पसले है, कलरको लेखेको छ यहाँ चाहिँ पसले, पसलमा काम गर्ने मान्छे। अर्को छ विसा भनेको छ, विसा भनेको विसा, विसा भनेको के त? डक्टर। यो वीको पनि भर्खर बुझाएँ होइन, अगाडि आउँदा के भन्ने त्यसलाई? We, visa, visa भनेको के त? डक्टर भइहाल्यो। फेरि यस्तै वी जा पनि हुन्छ, विजा भनेको कुर्सी होइन, कुर्सी अथवा कुर्सी। अर्को के छ यो चाहिँ खान, खान होसा नपढेर यसलाई चाहिँ खानोसा पढ्ने है। के पढ्ने? खानोसा, किनकि न र ह मिसेर एउटै हुन्छ क्या। अब यसरी आयो जिरो आयो भने पनि न र जिरो मिसिन्छ, खानोसा नै हुन्छ। ह आयो भने पनि न र ह मिसेर खान होसा नभएर खानोसा, सँगै भन्दा नेपालीमा पनि त्यही हो, खानोसा है। के भन्छ त? खानोसा, खान होसा नभएर खानोसा त भयो, खानोसा। अर्को योरी, योरी आधा भनेको योरी आधा, योरी आधा भनेको के भयो त? खाना बनाउनु। अर्को के हुन्छ? छोरी आधा पनि हुन्छ। अर्को उम्सिक, उम्सिक भनेको खाना, उम्सिकुल मान्दुल्दा है, मान्दुल्दा, उम्सिकुल मान्दुल्दा भनेको पनि के हो त? खाना बनाउनु। फाबुल छित्ता भनेको नि के त? भात चाहिँ पकाउनु, भात बनाउनु। छित्ता भनेको निर्माण गर्नु, फाबुल छित्ता भनेको भात पकाउनु। लेख्नु त यो सबै, योरी आधा, छोरी आधा, उम्सिकुल मान्दुल्दा अनि फाबुल छित्ता। बुकमै लेख्नु कि बुकमै लेख्नु, यो हराउँछ, यहीँ लेख्नु न, पछि याद गर्न सजिलो हुन्छ। जहाँ ठाउँ छ त्यहीँ लेखिदिनु, यसरी यहाँ लेखिदिनु। बुक बिग्रेर केही हुँदैन, बुक बिगार्ने नै हो है यो चाहिँ। भयो। के छ अर्को? योरिसा, अर्को छोरिसा पनि हुन्छ, यो पनि लेख्नु त। योरिसा र छोरिसा भनेको के भयो फेरि यो कुक, भान्से। योरिसा अथवा छोरिसा, किनकि छोरी आधा भनेको नि खाना बनाउनु हो नि त। योरिसा र छोरिसा भनेको के भयो त? यो चाहिँ कुक। अर्को छ उन्जन हादा। उन्जन हादा भनेको, उन्जन भनेको यो ड्राइभिङ, उन्जन हादा भनेको ड्राइभिङ गर्नु होइन, गाडी चलाउनु भन्ने भयो।
उन्जन गिसा भनेको फेरि के हो त? यो चाहिँ ड्राइभर, गाडी चलाउने मान्छे। अर्को खिसुल्जा भनेको छ। खिसुल भनेको सिप, लेख्नु, खिसुल भनेको सिप, सिप हुनु के एउटा चाहिँ। खिसुल्जा भनेको के हो त? टेक्निसियन, सिप भएको व्यक्ति, टेक्निसियन। अर्को मोक्सु भनेको छ। मोक्सु भनेको के त? काठको काम गर्ने, कार्पेन्टर। अर्को नङ्बु भनेको के भयो? किसान। यो धानको बाला लिइरहेछ यसले होइन, के भन्छ धान। अब यो धान समातेर उभिरहेछ भने चाहिँ नङ्बु भइहाल्यो। अर्को अबु भनेको छ। अबु भनेको फिसर, माछा मार्ने, जाली हालिरहेछ नि त, माछा मार्ने व्यक्ति अबु। नाक्सी आधा, नाक्सी आधा भनेको फेरि के हो त? माछा मार्नु। नाक्सी आधा, बल्छी खेर्नु अथवा के त माछा मार्नु भयो। ल अब यो हेर्नु, सी भनेको छ यहाँ हेर्नु त। सी भनेको के हो त? सी भनेको यहाँ मिस्टर मिसेस भनेर लेखेको छ। मिस्टर मिसेस भन्दा पनि हामीले चाहिँ जी भनेर बुझ्ने है। जी भन्दा के हुन्छ त? सजिलो हुन्छ। कुनै पनि नाम, पद अथवा व्यक्तिमाहरूमा चाहिँ यिनीहरूले प्रयोग गरिन्छ। जस्तो एउटा नियम हुन्छ जुन चाहिँ पदमा लगाइन्छ। निम, निम भनेको ज्यू भनेको हो। यो चाहिँ विशेष गरेर केमा त? कुनै पनि पदमा लगाइन्छ भने यो चाहिँ फेरि सी केमा लगाइन्छ? कुनै पनि नाममा लगाइन्छ। जस्तो राम, राम सी, राम सी भनेको के हो? राम जी, हैन? बुझ्नुभयो? राम जी। त्यस्तै सीता, सीता सी भनेको सीताजी, सीताजी। अनिसा सी भनेको अनिसाजी, हैन? अनिसाजी। बुझ्नुभयो? अब यसरी के गरिन्छ त? कुनै पनि सी लगाएर हामीले चाहिँ जी भनेर सम्बोधन गरिन्छ। केमा लाग्छ यो? नाममा लाग्छ। अर्को फेरि निम केमा लाग्छ? अघि भर्खर सन्सेक निम पढेको होइन? हैन? यो चाहिँ शिक्षक ज्यू। साजाङ भनेको, साजाङ भनेको साउ, साजाङ निम भनेको साउ ज्यू, हैन? साजाङ निम, त्यसरी के लाग्छ त? निम लगाइन्छ। बुझ्नुभयो? फान्जाङ निम पदमा, फान्जाङ निम भनेको के भन्छ? म्यानेजर, क्याप्टेन ज्यू, हैन? त्यसरी त्यस्तो अवस्थामा के लगाइन्छ त? पदमा चाहिँ हामीले निम लगाएर ज्यू आदरार्थी प्रयोग भाषा प्रयोग गरिन्छ भने यो चाहिँ सी लगाएर हामीले सामान्य आदरार्थी भाषा चाहिँ प्रयोग गरिन्छ। बुझ्नुभयो? अनिसा मात्रै नलगाउँदा के त? अनिसा मात्रै नलगाएर के त? अनिसा सी लगाउने, अमिसा सी लगाउने, त्यसरी। अर्को छ छ भनेको छ, छ भनेको म भइहाल्यो। यो चाहिँ धर्का छुट्टै तान्ने गरेको छ। आन्य भनेको नो भनेको होइन भनेको, ने भनेको फेरि के हो त? हजुर हो भनेको, अलिकति सामान्य अथवा उच्च आदरमा यसलाई प्रयोग गरिन्छ नि। एउटा चाहिँ उङ भनेको नि हुन्छ। उङ भनेको अँ, फेरि लेख्नु त उङ, अँ भनेको के? अँ, उङ, उङ भनेको फानमालमा प्रयोग गरिन्छ ठाडो भाषामा, जोसँग हामीले त तिमी भनेर बोल्ने व्यक्तिसँग चाहिँ उङ प्रयोग गरिन्छ। उङ जाने हो, खाने हो, उङ जाने हो, खाने हो, फिल्म हेर्न जाने, उङ खाप्सिदा। अब नेको सट्टामा साथीभाइलाई उङ प्रयोग गर्दा नि भयो के ने। अनि यही नेबाट के भयो त? यो चाहिँ आनिए हो। अब आन भनेको होइन, आन के हो त? होइन भनेर, होइन भनेर भनिन्छ यसलाई चाहिँ होइन। अब यही आनबाट इएयो भनेको हो, होइन भन्ने भयो के, आनियो होइन, ने भनेको हो। अब यो जोडा मिलाउने। ल अमिसा, अमिसा यसको कहाँ जान्छ लाइन मिलाउने? यसको कता? पहिला त यो को हो? कार्पेन्टर। खै कहाँ छ? थर्डमा के भन्छ यसलाई? मोक्सु। दुईको कहाँ छ? ल होइछ भने यसरी गर्ने। तिनको कहाँ छ? यहाँ छ। ल, चारको अमिषा। कुन चाहिँ यो पहिलाको? चारको कुन हो? को हो को त्यो नेपालीमा? फार्मर, किसान हो नि त। अनि कोरियनमा कहाँ छ? खोङ न हो, नङ्बु। ल मिल्यो। ल लास्टको कति नम्बर हुन्छ? कुन यो? यो बचेकै त्यही छ त अनि भनिहाल्छ नि। ल होइन, त्यो सजिलो सोध्नुभयो सरले भने। ल उन्डरनुन भन्ने ग्रामर दुई छ। उन्डरनुन भनेको छ चाहिँ भनेको यसको अर्थ चाहिँ के त? नाउनसँग आउने बेलामा चाहिँ यसको अर्थ चाहिँ भन्ने हुन्छ, तर अर्थ चाहिँ थोरै लाग्छ। फेरि विशेषणसँग आउँदा छुट्टै अर्थ लाग्छ, अब क्रियासँग आउँदा छुट्टै अर्थ लाग्छ, तर यो नाउनसँग सब्जेक्ट नाउनसँग आउने बेलामा चाहिँ के भयो त? यो चाहिँ सब्जेक्ट नाउन अथवा नाउनसँग संज्ञासँग आउँदा चाहिँ भन्ने अर्थ दिन्छ। अब यो त थाहा नै छ। फाछिम भनेको तल फाछिम भएको तल झुन्डेको अन्तिममा चाहिँ तल झुन्डेको व्यञ्जन छ भने के त त्यसलाई चाहिँ फाछिम भनिन्छ। फाछिम छ भने उन लगाउने, फाछिम छैन भने नुन लगाउने। फाछिमको नियम त एउटा बुझिसक्नु भएको छैन। यो जिरो भएको जुन पनि हुन्छ, जस्तो इ, गा, उन, नुन, उल, रुल, सबैमा जिरो भएको कुनमा लाग्छ? फाछिम भएकोमा। जस्तो फाछिम भनेको जस्तो मानौँ अब छेक छ भने अब यो जिरोवाला किन लगाउने हो त? किन भन्दा यो फाछिमलाई माथि लगेर आफ्नो मूल उच्चारण गर्नको लागि। उच्चारण के हुने भयो? छेगी। अब अहिले उच्चारण के हुन्छ? छेक। यो क हो त? होइन नि त, यो त ग हो नि त। अब तल आउँदा केही सपोर्ट नपाएको भएर उच्चारण यसलाई बाध्यताले हामीले क गरेको, तर अब यस्तो जिरो लगाएर यसलाई चाहिँ के त फेरि क बनाउन मिल्यो, त्यो चाहिँ बुझ्नु है। वा र ग्वा बाहेक अरू सबैमा के हुन्छ त? जिरो भएको लाग्छ। वा र ग्वामा चाहिँ अलिकति उल्टो परेको नि होइन, त्यसमा उल्टो हुन्छ। अरू सबैमा के हुन्छ त? यो जिरो भएको तलको फाछिमको सपोर्टको लागि आएको हुन्छ। वा र ग्वा पढेको होइन रसँग भनेर हजुर आउनुभएको थिएन?
म सर अगाडि पढेको होइन।
होइन, अस्ति भर्खर पढेको हामीले वा र ग्वा। हजुर छुट्टी दुई दिन छुट्टी गर्नुभयो नि त, वा र ग्वा पढेको। वा र ग्वा भनेको र साथी, अनि हिजो सार्न लगाएको थिएँ त मैले, हिजो अस्ति बिहिबार पढेको हामीले, अस्ति सार्न लगाएको थिएँ त, हेर्नु त सार्नुभयो होला। वा र ग्वा पढिन्छ, यो बुकमा पनि फेरि रिपिट हुन्छ। अब फुखाम भनेको नाम भइहाल्यो, फुखामुन भनेको फुखाम चाहिँ, छाया भनेको नाम भइहाल्यो, छाया नुन भनेको छाया चाहिँ। अब हेर्नु तुहानुन भनेको छ, तुहान चाहिँ मोक्सु इम्निदा। तुहान को हो त? तुहान को हो? मोक्सु। मोक्सु भनेको कार्पेन्टर हो। अर्को छ जिन्सु सिनुन भनेको छ, सिनुन चाहिँ फेरि के हो त? यो चाहिँ होइसावन इम्निदा। अब माथि चाहिँ सी लगाएको छैन, डाइरेक्ट लगाएको छ, फाछिम छ। फाछिम छ भने यहाँ चाहिँ उन लगाउने होइन, उन लगाउने। अब यो सी थपिसकेपछि त फाछिम त हुँदैन नि त। जस्तै यहाँ तुहान नै भएको भए पनि तुहान, अब तुहानसँग सी लाउँदा के हुन्छ? फाछिम हुन्छ त? हुँदैन। अब त एन्डिङमा यो सी हेर्नु पऱ्यो नि त। अब के लगाउनु पऱ्यो त यहाँ चाहिँ नुन, यसरी क्या। अब होइसावन भनेको कम्पनीको कर्मचारी स्टाफ चाहिँ हो भनेको छ। अर्को छ छारा सिनुन भनेको छ, छारा नामै हो यो चाहिँ, छारा सिनुन सी चाहिँ को छ? यो चाहिँ पाकिस्तान सारामिमता। कहाँको मानिस रहेछ त? छारा सी चाहिँ पाकिस्तानको नागरिक हो अथवा मान्छे हो। त्यसरी सजिलो छ, छिटो गर्ने है। ल अमिषा, यो दुईटा मध्ये कुन गोलो लाउने? मान्नुन् भनेको छ। अब यो नियम लेख्नु त एउटा, तल आउने त, तल आउँदा हुने त, त के के हुन्छ? तल आउँदा त द, थ, स, ज, छ अनि डबल छ होइन। तल आउँदा त आउने हो होइन त, ख डबल छ भने त हुन्छ त। इत्ता भनेर पढेको होइन, के हो यो? इत्ता होइन, बुझ्नुभयो? पढेको होइन त? तल आउँदा हुने त लगत्तै यो छवटा लगत्तै प्लस यदि न आयो भने चाहिँ यिनीहरू सबैलाई उच्चारण के गरिन्छ त? न नै गरिन्छ। लेख्नु त नयाँ नियम हो, लेख्नु लेख्नु। द थ थ खै प्लस गरेर लेखे हुन्छ नि, कता कता लेखेका छ। नुन होइन, न आयो भने, नुन नै आउनुपर्छ भन्ने होइन कि लगत्तै न आयो भने, कुनै पनि न आयो भने चाहिँ सबैलाई के गरिन्छ त? न उच्चारण गरिन्छ। लेखिदिउँ। तल आउँदा हुने तको लगत्तै न आयो भने तलाई पनि न उच्चारण गरिन्छ। भन्न खोजेको तल आउँदा हुने जुन त छ त्यसलाई पनि के त? न उच्चारण गरिन्छ। यसरी। कहिलेकाहीँ यो लाइट निप्छ, लाइट निप्यो भने भन्नु है मलाई। यो लाइट कहिलेकाहीँ अफ हुन्छ कि चार्ज सकेर भन्नु, त्यो रेकर्डिङै हुँदैन, अनि चेन्ज गर्नुपर्छ क्या। बोलेछ नि होइन, त्यो चाहिँ फ्लिकिङ गर्छ अथवा रेड लाइट बल्छ। सार्नुभयो? मेटाइदिउँ। के भयो? राति अँध्यारो भयो के? ध्यान दिनु। सबभन्दा पहिला यसलाई बुझौँ। यो के हो? मात्ता भनेको के हो त? मात्ता भन्ने हुन्छ। यो चाहिँ खासमा के हो त? मात्ता। उच्चारण के हुन्छ? मात्ता। मात्ता भनेको मिल्नु, सही हुनु, सही हुनु है, मिल्नु अथवा सही हुनु भन्ने अर्थ लाग्छ। अयो आयो लगाउने बेलामा चाहिँ यो चाहिँ माजायो हुन्छ। के हुन्छ त? माजायो, सही हो भनेर कसैलाई भन्दाखेरि सही हो, माजायो। आज निकै नै गर्मी छ नि है, के भन्नु पर्यो? माजायो, सही हो होइन, माजायो, सही हो सर, गर्मी नै छ। त्यस्तो अवस्थामा के कोहीसँग केही सहमति चाहिँ जनाउँदाखेरि हो माजायो, सही हो, त्यति बेला माजायो। अब मात्ता भनेको मिल्नु। अब यहाँ चाहिँ मान्नुन भनेको छ, नुन भनेको फेरि के हो त? यो अहिले चाहिँ यो भिएसटी प्लस अब यो चाहिँ नुन आयो भने ने भन्ने अर्थ लाग्छ। के लाग्छ त? ने। भिएसटीमा फेरि अघि उन र नुन, यो उन र नुन भनेको नाउनमा हो, अहिले नुन केमा लगाएको छ? अब यो मिल्ने चाहिँ भन्दा नि मिल्ने मात्रै हो भयो कि यो चाहिँ भिएसटीमा नुन आयो भने त्यसको अर्थ के हुन्छ त? ने भन्ने हुन्छ। लेख्नु त ने।
ने। नेपालीमा ने?
नेपालीमा ने। नेपालीमा के भयो त? नुन। मिल्ने भन्ने भयो। उच्चारण के हुन्छ? उच्चारण मार्च नुन फेरि मान्नुन, न नै उच्चारण हुन्छ नि त। के हुन्छ त यो? मान्नुन है, मान्नुन। मान्नुन भनेको के भयो त? यो चाहिँ मिल्ने, मिल्ने, मिल्ने कुरामा चाहिँ यो मा भयो। ए भनेको मा, मिल्ने, गत भनेको, गत भनेको अब यो गत खत नभएर गत भन्दा नि हुन्छ। खत भनेको कुरा, कुरा, चिज, वस्तु। अब मिल्ने कुरामा भन्न खोजेको के चाहिँ मिल्ने कुरामा चाहिँ के गर्नु त? गोलो लगाउन सासै भनेको नुहोस् भनेको छ, लगाउनुहोस्। एक नम्बर कति? कुन मिल्छ एक नम्बरको? नुन मिल्छ। किन नुन मिल्छ? किनकि यो हाचिम छैन नि त। नोङ्बु हिम्दा के त यो खासमा रिली हो। अब रिरी चाहिँ के त? रिरी नुन नोङ्बु हिम्निदा।
निछानान भनेको छ, निछानानमा चाहिँ कुन लाग्छ?
निछा।
उन, किनकि फाछिम छ नि त हैन। अब थेगुक साराम हिँड्दा हुन्छ, थाइल्यान्डको मानिस हो। अनि
छिसुसी।
छिसुसी।
छिसुसी
नुन। अब सी छ भने त सिधै के त नुन लगाइदिने, किनकि यसमा यता फाछिम भएर सरोकार भएन। सी छ भने ई एन्डिङ छ नि त हैन, नुन लगाउने। छिसुसी नुन के त यो चाहिँ हाक्सिङ इम्निदा विद्यार्थी हो। अब यसमा उन, किनकि ङ भए पनि फाछिम हो नि त, फाछिम छ भनेपछि के त आगङ हुन्, के छ थोङथुमुरु साराम इम्निदा। अर्को खारिम के लाग्छ? उन। खारिम उन के त अबो, अबो भनेको फिसरम्यान हैन, माछा मार्ने व्यक्ति चाहिँ माझी चाहिँ हो भनेको छ। ल अर्को उता अनिसा, यसमा कुन गोलो लगाउने? यताको कुनमा कुन मिल्छ यसमा? सुफिकामा कुन मिल्छ दुईटा मध्येमा? होला भनिरहेछ। नुन, किनकि फाछिम छैन त नुन कति सोचेको। फाछिम छ भने सपोर्टको लागि जिरो वाला लगाउने, फाछिम छैन भने के लगाउनु त नुन। सुफिका नुन के त यो चाहिँ खानोसा। उच्चारण के हुन्छ? खान होसा नभएर खानोसा है, सँगै उच्चारण गर्दा खानोसा मिला। खानोसा भनेको नर्स चाहिँ के त हो भनेर। अब यसमा हेर्नु के छ, खाल्लो भनेको छ। खाल्लो नुन के त यो चाहिँ खुल्लोजा इम्निदा भनेको छ। खाल्लो चाहिँ को हो त? खाल्लो चाहिँ को हो त? कर्मचारी हो भनेको छ हैन। यो चाहिँ खुल्लोजा श्रमिक हो, कामदार हो भनेको छ। इरुम यहाँ खाल्लो दिएको थियो, अर्को छिक पेसा चाहिँ के त खुल्लोजा दिएको थियो। त्यसै अब यिनीहरूको पनि बनाउनु पर्यो। जस्तो फेरि रोजा, खुल्लोजा, सुरुमा अलिकति खुल लो जा, यसरी के खुल्लोजा उच्चारण गर्ने है। ल अब यहाँ इरुम छ, त्यो माथिको जस्तै बनाउनु त, यसको लाइन बनाउने छिटो छिटो चारवटाको कपीमा लेख्नु। ल लेख्ने छिटो। घर गएर के गर्ने? च्याप्टर 1 को मिनिङ याद गर्ने, अनि च्याप्टर 2 को। अब च्याप्टर वाइज मिनिङ जाने छ नि हैन, सबैसँग बुक छ च्याप्टर वाइज मिनिङको कि छैन? छ नि। अनि यो बुक ल्याइदिने मलाई फिर्ता यसको। अनि बुक चाहिँ डेली लिएर आउने, मिनिङ बुक नल्याउँदा नि हुन्छ, त्यो घर पढ्दा नि हुन्छ। यो टपिक बुक चाहिँ लिएर आउने, ग्रामर बुक यसरी बनाउने, माथि जस्तै खुल्लो जा के छ खाल्लो हुनु के त खुल्लो जा इमिदा त्यस्तै बनाउनु पर्यो। के त यो चाहिँ इबान, इबानमा के लाग्छ? यसरी बनाउने के इबानमा के लाग्छ? उन, इबान उन। अनि यो मोक्सुमा के लाग्छ? उनिदा। यसरी बनाउने सिम्पल।
भयो। ल भयो। ल यसको भन्नु त के छ? सुरु नुन अनि खानोसा हिम्नेदा, यही त हो। ल अर्को
आदिसुन।
आदिसुन
회사원।
होएसावन अनि होएसावन हिम्नेदा। अमिषा चारको छिटो छिटो छिटो। मोनिका अनि नुन अनि के लेख्ने? के गर्छ यसले यो मोनिकाले? को? सनसेङनिम, सनसेङनिम हिम्नेदा। बुझ्नुभयो? यसरी मिलेको छैन? ल पख्नु पख्नु एकैछिन, यताको मान्छेले पठाउनु न, जानु त हजुर। को मान्छे उठ्छ अनि सबलाई अलि उता गर्ने। ल छोटो एउटा गर्ने, बाहिरको साउन्ड आउँछ क्या पुरै। फ्यान त बत्ती पुरै उ गर्छ यसलाई, बाहिरको हल्ला आउँछ भनेर। एकैछिन हो अब। ओ कथा रेकर्डिङ हुँदैछ यहाँ, सबै कथाहरू सबै भन्ने होइन रातभरिको। त्यो सब्सक्राइब गर्ने त त्यो 7 जना मात्रै छन् हो च्यानलमा, त्यो नयाँ च्यानल बनाएको, त्यो पुरानो पैसा आउने छोडेको। 11,000 त पुरा थिएँ, 11,000 सब्सक्राइब पुरा थिएँ, पैसा आउनै छोड्यो। यो सब्सक्राइब गर्नु त यो च्यानल पहिला गरिसक्नु भएको होइन? होइन, ए वाइफाई छैन फेरि, होइन छैन, पैसा भ्याइएछ भने मेसेज आइसक्यो। ल फोटो खिच्नु सबैले घर घर गर्नु।
यो गरेको छु। त्यही वाट्सएप पठाउनु भएको छैन?
गरे छैन होला, 7 जना छन् अनि जम्मा
अनि
जम्मा 7 जनाले गरेको छन्। अनि साथीहरू अनि घर जतिवटा मोबाइल छ सबै मोबाइलबाट गरिदिनु न। 100 जनासम्म हो, त्यसपछि पर्दैन। 100 जना पुग्यो भने लाइभ बस्न मिल्छ नि त, यसलाई लाइभ दिन मिल्छ नि त, अनि त त्यो आफै बढ्छ। यही हो, यही हो,
यही है।
यो होइन अर्को हो, त्यो त पुरानो हो।
ए।
त्यो त 11,000को 10, 11-12 हजार कति छ कि त्यसमा त। यो त 7 जना छ जम्मा। क्युआर त हुन्छ, किन नहुनु, क्युआर निकालिदिउँ के त त्यो नबनाउने कि अब त्यो उस आउँदैन।
कति थियो अरे? 09।
29। त्यो मोनिटाइज भइसकेपछि यसलाई गर्ने। अब यसरी सर्च गरे पनि हुन्छ कि एट the rate त्यो मेरो नाममा थियो, यो उसको नाममा छ कि यो एट the rate अनि राज श्रेष्ठ, अनि यो हो कि राज श्रेष्ठ स्ल्यास अनि 29 हो कि, पहिला 07 थियो, अहिले 29 छ कि। लर्न कोरियन विथ राज भनेर हान्यो भने नि आउँछ। आयो? ओ वाइफाई दिनु त कसैले।
हटस्पट मेरो उताको वाइफाई हो क्या?
उताको वाइफाई छ, खोइ दिनु त।
होइन, मेरोमा हुँदैन कि क्युआर, के भन्छ, स्क्यान हुँदैन मेरो।
पासपोर्ट त होला नि।
पासपोर्ट हेर्नु मिल्दैन, क्युआर पनि उ गर्न मिल्दैन। This is iPhone 7।
ल होइन, मेरो उसो के हटस्पट भयो।
हजुरको भयो? एउटा यो मान्छे छ भने एक सेकेन्ड टाइम पायो भने नि मोबाइल खोलिहाल्छ। यो लेखेँ भने पनि हुन्छ कि @RajShrestha29 भनेर क्युआर निकालेर टाँसिदिन्छु मैले त्यहाँ। सबैलाई गर्नु पऱ्यो, यताको स्टुडेन्टले नै भन्नु पऱ्यो नि, 100 जना पुऱ्याउनु पऱ्यो, त्यसपछि लाइभ बस्न मिल्छ, त्यसपछि त आफै बढेको बढी गर्छ। भयो? कता? तिनीहरूलाई नै भन्नु पर्ला। भयो मेटादिम? यो भिडियो आउँछ अनि बेसिक क्लास पनि भिडियो आउँछ। ओ हजुरले बेसिक घर पनि पढ्ने, अर्को सरले बेसिक पढाउनुहुन्छ, मैले चाहिँ यो च्याप्टर पढाउँछु अनि किप पढाउँछु मैले, किप लेभल, टपिक लेभल। दिनको 3टा क्लास आउँछ क्या, अहिले दुईवटा आइरहेछ, अब एक हप्ता जतिमा 3टा क्लास आउँछ। एउटा बेसिक क्लास आउँछ, एउटा चाहिँ यो च्याप्टरको क्लास आउँछ, अनि चाहिँ यो मेरो अनलाइन चल्न थालेपछि फेरि किपको क्लास पनि आउँछ क्या लाइभमा। किप भनेको तिमी कोरिया गएकोले पढ्छ टपिक, के कोरिया गएकोले पढ्ने हो कि त्यो चाहिँ भयो। ल यसमा हेर्नु त के भनेको छ, निछानान र अर्को को छ खाल्लो छ, एउटा निछानान अर्को खाल्लो। 안녕하세요 저는 के छ निछानान इम्निदा भनेको छ, म चाहिँ निछानान हो भनेको छ। पाले पालो सब नहिँड्ने हो। के छ, एउटा निछानान छ भने अर्को के छ त खाल्लो भनेको छ, दुईटाको संवाद भइरहेछ। थेगुक साराम इम्निदा भनेको छ, आफ्नो परिचय दिइरहेछ है। 안녕하세요 म चाहिँ को हो त निछानान हो, के छ म चाहिँ कहाँको हो त थेगुकको के हो त यो चाहिँ सिटिजन हो, नागरिक हो भनेको छ। अर्कोले के भन्छ 안녕하세요 저는 के त खाल्लो इम्निदा, म चाहिँ खाल्लो हो। फिलिपिन साराम इम्निदा, कहाँको रहेछ यो केटो चाहिँ फिलिपिनको होइन, खाल्लो फिलिपिनको, अर्को कहाँको थाइल्यान्डको। अर्को निछानानले फेरि के सोध्छ, खाल्लो सिनुन हाक्सेङ इम्निका, को हो त यो चाहिँ हाक्सेङ विद्यार्थी हो भनेर सोधेको छ। आन्नी हो है, आन्नी भनेपछि होइन, होइन भन्ने बित्तिकै यो माथिको हाक्सेङ त हुँदै हुँदैन होइन, त्यो बाहेक अरू कुनै पेसा आउनु पर्यो। आन्नी हो छनुन के त को हो यो खुल्लो जाइमिला, विद्यार्थी हो भन्दा होइन म को हो त श्रमिक हो, कामदार हो भनेर त्यसरी भन्ने बेलामा है। कति हो 30? ल
안녕하세요.
के भनेको छ 안녕하세요।
저는 안녕하세요.
के भन्यो?
안녕하세요.
उच्चारण गर्ने।
저는 니차난입니다.
저는 니차난입니다.
उच्चारण गर्ने हो। ल 저는
저는 니차난
저는 니차난, मुख बिगार्ने होइन के, शब्द सुधार्ने हो।
저는 니차난입니다.
इम्निदा। त्यसपछि
태국 사람입니다.
태국 사람입니다.
नलजाइकन जति उच्चारण गर्यो त्यति नै हाम्रो के हो त टोन चाहिँ बस्दै जान्छ है, सजिलो हुन्छ पछि। ल अर्को हेर्नु।
안녕하세요.
안녕하세요.
저는 칼로입니다.
저는 칼로입니다.
필리핀 사람입니다.
필리핀 사람입니다.
फिलिपिनको के हो त यो मानिस हो भनेको छ।
칼로 씨는 학생입니까?
칼로 씨는 학생입니까?
아니요. 저는 근로자입니다.
아니요, 저는 근로자입니다.
बुझ्नुभयो? ल एकचोटि फेरि रिपिट गरेँ है, ध्यान दिएर सुन्नु होला है।
안녕하세요. 저는 니차난입니다. 태국 사람입니다.
안녕하세요. 저는 칼로입니다. 필리핀 사람입니다.
बुझ्नुभयो?
칼로 씨는 학생입니까?
아니요. 저는 근로자입니다.
ल 만나서 반갑습니다 भयो त। ल आजले यति नै गरौँ।